आउँदो रहेछ। Good morning guys, good morning. ल आज फेरि आज नौदुर्गाको तेस्रो दिन हो, तर हामी चाहिँ 2 दिन भयो आज हिँडेको होइन। पानी परेर पिज्रोहरू चिसो चिसो छ। चोरसाङको पुल ढोक त गरम न सेतीलाई यार है। हामी हिँडेको तालबराई मन्दिर है, तालबराई मन्दिर। हिजो मैले क्यामेराको एउटा सेटिङ यस्तो यस्तो गऱ्यो भने हुन्छ भनेर गरेको, माल नहुँदो रहेछ। यस्तैले माछापुच्छ्रे हेर्दै डेली बस्ने हिँड्न पाखा हामी। अनि माछापुच्छ्रे चाहिँ झ्याउ लाउने क्या, देख्दा हेर्दा हेर्दा झ्याउ लाउने क्या है। एक दिन होइन दुई दिन सधैँ देख्छ यार।
यस्तो बनाइन्छ नि यो हिमालले के, ए कहिले हिमालमा देखिने भन्ने बनाइन्छ कि यसले कहिले काहीँ के फेरि है गुम्म भएर त्यो डढेलो लाउने बेलातिर के
के अरे के है, लुकेको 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 गरिदिन्छ। है
घर मान्छे सबै आँट गरिनु भएर
हो र। यो जाडो आउनुको लागि सुरु भएको हो गर्मी। यहाँको यो बाटोहरूमा त्यस्तो बिच बिचमा त्यो ठुल्ठुलो रुख पनि रहेछ अरे है। यहाँ वास्तै नगरेको मैले यो रुखहरू त्यहाँ। लेक साइड अहिले कति जानु लाग्यो हामी? कहाँ हो?
यहाँबाट जाने हो कि
यहाँबाट कहाँ छ त मन्दिर हो नि।
यहाँबाट जाने सही हुन्छ कि
त्यस्तो हजुर, यसले यहाँकै लिएर आइदियो यार, यहाँबाट मन्दिर जाने भन्छ यार। ओए यो नि यो आयो नि त स्कुटरमा बस्दिएको तपाईँको स्कुटरमा आएर बस्दिरहेको के हो? ए यो आफ्नो स्कुटर भनेर त्यता बसेर रहेछ कि है। यस्तो ज्ञानी रहेछ यार है।
अनि कहीँ जाँदैन।
हेलो
हेलो रे, अरूले त केही गरेको नि गर्दैन।
ए हो, ह्या कि ह्या कि यता गएर मन्दिर गइन्छ।
है।
हामीले डुमालाई भनिसक्यो है, डुमा दलालले चिनेको दाइ रहेछ क्या।
यस्तो कि अस्ति पैसा हुने बेलामा बिचरा यो दाइको उसलाई चाहिँ ठिस हान्दो रहेछ कि यहाँको अरूहरूले कि ठिस हान्छ भन्दा नि अब हुन्छ नि त ग्रुपमा एउटा न एउटा चाहिँ हेपिने ऱ्याग हान्ने के गर्ने हुन्छ नि त, त्यस्तो रहेछ कि।
ए हो, अँ राख हान्नु राख हान्नु।
अनि दुईचोटि मुसेर म आएँ क्या, अनि एकचोटि चाहिँ 200 रुपियाँ भएको थियो, खुजुरा थिएन, 500 रुपियाँ थियो, 500 रुपियाँ दिएर राख्ने अन्त भनेर छोडिदियो।
ए
अनि अर्कोचोटि आउँदा चाहिँ अनि 300 कति थियो, त्यतिखेर पनि खुजुरै भएन, हजार थियो, राख्नु राख्नु भनेर अनि
फेरि 500 दियो। ए 1000 दिएको हुन्, 1000 दिएको।
राखेँ। यत्रो त पर्दैन दाइ यार भन्थ्यो, अनि राख्नु राख्नु दाइ पछि पैसा भन्नेलाई आउँछ नि त फेरि भोक भन्ने।
ल हामी जाने यो मन्दिरमा हो, तालबराई मन्दिर।
हालबाट
तर हामी यति टाढा छ कि चासो हामी बोटमा यात्रा गर्दैछौँ मन्दिर जानको लागि। अनि हाम्रो दाइले चाहिँ राइड हान्दैछ, टक्क कुदाउँदैछ। अहिले कति गियरमा छ दाइ हाम्रो गाडी? बिस्तारै जाँदै धेरै नकुदाउनु होइन, एक्सिडेन्ट पऱ्यो भने झ्याउ हुन्छ नि त। अनि यो हाँसेको त्यस्तो भनेको त टक्क माछापुच्छ्रे देखिएछ क्या अब फेरि आएको होइन। अब जाडो महिनामा त हिमाल खुलेर फेरि हैरान हुन्छ कि, हेर्दिनँ भने पनि हैरान हुन्छ कि फेरि के है।
दिनै फ्रेस बनाइन्छ कि है, बिहान उठ्ने बित्तिकै हेऱ्यो भने चाहिँ फ्रेस हुन्छ, हेर्दा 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 एकछिनपछि त झ्याल आउँछ कि फेरि है।
वाक्कै लाग्छ क्या।
हिमाल नै कस्तो देखिन्छ कि बेला बेला त रातिकै टिल्लो टल्केर कि घस्याङ्गै बनाइन्छ नि।
राति है
6 महिनाको सरकारले के गर्छ, त्यत्रो वर्ष नगरेको सरकारले 6 महिनापछि आउने सरकार को हो भनेर त अब यहाँ मान्छेले 6 महिना के गर्नु, पागल हुन लागिसक्यो मान्छे सोच्दा सोच्दै के हो के हो नेपालको अब उयो।
हुन्छ कि है। ल मन्दिर नजिक नजिक आउँदैछ हामी।
कतिको प्याक छ यार मन्दिरमा बरु यार?
होइन,
छैन है,
मान्छे होइन कि
मान्छे आएन है। जेन्जीको आन्दोलनले गर्दा होला कि है।
त्यो नि हो, त्यही मान्छे मान्छे थिएन।
गर्नु गरे यो आन्दोलन नि राम्रो हुनेलाई राम्रो भयो होला क्या, नराम्रो हुनेलाई काम गरेर खाने होला त गाह्रो भयो कि है।
गाह्रो नि।
होइन यार मन
कन्स्ट्रक्सन कामहरू सबै बन्द भयो, सरकारी कामहरू है।
अनि सब त्यहाँ काम गरेर खानेहरू छ होइन।
त्यत्रो त्यो हाइवे बनाउने बेलामा हाइवे बनाउने बेलामा कतिजनाले रोजगार पाएको थियो।
यस्तो चाडबाड आउनु लाग्छ।
अनि
अब भाटभटेनीको त्यत्रो मान्छेहरू सबै अब काम त गरेछ, सेलरी त दिने भयो नि त तिनीहरूलाई त। अब कतिलाई त यस्तो, कतिलाई त बानी परिसक्यो होला कि आन्दोलन। अस्ति त्यो भाटभटेनीमा त्यो सुरुमा त्यो आन्दोलन हुने बेला त भाटभटेनीमा चोरिदियो नि त काठमाडौँमा।
हजुर,
अनि त्यहाँदेखि अनि यिनीहरूलाई ए आन्दोलन ए अँ ल जाम जाम ओ भाटभटेनी हान्न जाम भनेर भाटभटेनी हान्न नि गयो होला कि कति त कि है।
यहाँ पनि त्यो नि।
खास यस्तो हो कि भाटभटेनी भनेको के हो भने भाटभटेनीभित्र भएको त्यो सामानहरू छ नि, त्यो सामानहरू भनेको हामी जस्तै पब्लिकको सामान हो कि त्यो सबै त्यो के अरे लगानी गर्ने हो नि त बिचरा।
यहाँ पनि चोरी नि।
कोहीले 1 लाखको लगानी गर्छ, कोहीले 2 लाखको लगानी गर्छ होइन, कोहीले 3 लाख, कोहीले 10 लाख, कोहीले 50 लाख गर्ला होइन, छुट्टै हुन्छ। तर त्यो सबै हामी जस्तै मान्छेहरूको हो कि त्यो पैसा, त्यो सामानहरू कि। कहाँ त्यो मिनबहादुर गुरुङको सामानहरू त नि त्यसले नै हाल्यो होला अलिअलि हाल्न त, अलिअलि मेन मेन त्यो होइन मेसिन त्यो महँगो महँगो सामानहरू त त्यसले नै हाल्यो होला हाल्न त।
हाल्यो होला नि।
तर त्यहाँ पब्लिकको पनि धेरै थियो कि
थियो थियो थियो।
बिचरा, त्यहीँ काम गर्ने, सेलरी जम्मा गरेर त्यहीँ लगानी गर्ने भन्ने धेरै छ अनि ग्रुपमा, अनि 5-6 जना 5-6 जना ग्रुपमा कि। अनि कति त त्यहीँ पढ्ने अनि त्यहीँ काम गर्ने त्यहीँ पढ्नेहरू थियो। अनि त्यस्तो गरिदियो अनि चोरहरूमा है। हामी जान पाएन आन्दोलनमा, मा गएको भए कसम हो कि त्यो चोर्नेहरूलाई त हातै हातमा हानेर मा है
त्यही हातै साथ भात दिने नि त।
को हान्नुहुन्थ्यो कि यस्तो गरेर ट्वाक ट्वाक हातै हातमा हान्दै यहीँ छ भन्दै
समात्यो भने
स्वाम बेइज्जती।
अब सबै त कहाँ सक्छ त नि समात्न है सब।
सबै
त्यो भिडियोमा देखिएकोहरू,
अनि लुखुर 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 गरेर म चाहिँ के अरे त्यो
देखिने बेला समातेको
त्यो भिडियोमा देखिएको होला त समातेको भन्छ। त्यो के रहेछ दाइ त्यो?
त्यो यहाँ खोला
हजुर हो
त्यहाँ दामी छ भोटे। अहिले फर्किने होला त्यताबाट
हो र टाढा पर्ला नि फेरि।
पर्दैन
मन्दिर आज छिटो गर्नु।
मन्दिर त हामीले यसो ठ्याक्क ठ्याक्क गरेर दर्शन मात्रै गर्ने हो कि केही गर्दैन हामीले त।
भाइलाई थाहा।
आमा को भनेको हेरेको चाहिँ बराई मन्दिर आइपुग्यो हामी पछाडि, डल्लाको ठ्याक्क पछाडि छ। म तालले बसेको त आनन्द तालले त। आज शान्त छ है ताल है। लगडा यता पनि छ। ए मान्छेको हुल त होइन, डुवाको हुल छ यहाँ, मान्छे छैन हो। यो डुवा मात्रै भयो, मान्छे चढ्ने मान्छे भएन है दाइ यो डुवाहरूमा है,
मान्छे छैन नि।
मान्छे छैन यार हो।
यो दसैँ बेला त भिड हुन्थ्यो यहाँ।
त्यही त के कस्तो प्याक हुन्थ्यो है, डुवा पाउनै गाह्रो हुन्थ्यो कि,
गाह्रो हुन्छ नि,
नौदुर्गामा त डेन्जर प्याक हो नि त।
प्याक हुन पाउने। किन यस्तो त्यति साह्रो मान्छे घट्यो यार।
मान्छे हिँड्नै डरायो, टाढा मान्छे घरतिर गए, टाढा गए त आउन गाह्रो भयो।
अनि हाम्रो दाइलाई मैले दाइले हामीलाई चाहिँ आज फेवाताल घुमाउँदै हुनुहुन्छ। पैसा लाग्दैन भन्छ के अरे दाइले, हो कि होइन है? बाला म फोकटमा घुमाइदिन्छु भन्छ के अरे। मजाक दाइ मजाक। ल हामी त सिधै जाऊँ कि घुम्ने कि नघुम्ने?
सिधै जाने,
सिधै जाऊँ है। ल गाइज हामी आइपुग्यो।
पानी हुन्छ त्यहाँ, पानी खानु पऱ्यो।
दाइले ट्याक्क हरिताले घुमाइदिइसक्यो है। ल जाऊँ, ल जाऊँ, हामी आइपुग्यो मन्दिर। ल दाइ ल ल यता हो डुवाघाट, तर हामी त यताबाट आएको है, दाइको डुवाघाट यता छ क्या फेरि। म त यो लाएरै गइदिएँ है हिन्दी है, के नि हुन्न है। कस्तो गीत लगाएको होला यार मन्दिरमा यार, हुडा बनाउने। ओए परेवा उड्यो त्यो त बल्ल नि। ल तालबाराही मन्दिर, हामी सबैको रक्षा गरौँ है। ल तपाईँ घुमाइन्छ। के गीत बजाएको यस्तै गीत बजा झ्याउ लाउँछ मलाई त।
ल यो पनि राखिदिनु डल्लै।
टिका दिनु
हामी राम बजार
यहीँ राम्रो
चस्मा खस्यो, दक्षिणा दिँदैन मेरो साथी नै है। ल यताको मन्दिर चाहिँ रिपेयरिङ हुँदै अरे क्या, त्यही भएर यता सारेको अरे क्या यता है।
आउँदैन।
यसलाई हो दिने त।
माछालाई दिनु
तैँले दिए त म यस्तो भिडियो खिचिदिन्छु ल। अब माछाको पालो है यहाँ माछा, ओए कति धेरै हो यहाँ माछा, ओए माछा, माछा देखिएछ यहाँ। ओए दाना फालिदिउँ है। ओए कति धेरै मान्छे यो ढुङ्गामा। Hello, happy Dashain. ल फाल त माछै आउनु त फेरि।
सिधै गयो।
अरे कत्रो ठुलो होइन उ त्यो, उ त्यहाँ होइन, उ त्यहाँ यहीँ होइन, हेरी हो कि कति ठुलो भनेको मैले हेरेँ।
होइन त्यो बिचरा
मौर माछा रहेछ क्या।
कार्यक्रममा यहाँहरू पनि जोडिन सक्नुहुन्छ, थोरै धेरै पनि सहयोग गर्न सक्नुहुन्छ।
ल हेर माछा, सब माछा हो।
हाम्रा आदरणीय श्रद्धालु भक्तजनहरूलाई यस पावन भूमिमा हामी हार्दिक स्वागत पनि गर्दछौँ। धन्यवाद।
गाइस हामी निस्क्यो, पूजा भयो है हाम्रो। के मैले ल हामी निस्कियो। दाइ किन नआएको त नि तपाईँ पूजा गर्ने यार यस्तो यार, तपाईँलाई कुर्दै बसेको झन् हामी यहाँ। कुन हो दाइ हाम्रो बोट?
हाम्रो बाइक त
गइदिउँ होइन, म त्यहाँ टेक्दिनँ। म यहाँ डिलमा बसेँ है। ओइ यहाँ रहेछ मेरो चस्मा। तालबराई मन्दिर त मन्दिर नभएर त अलि पूजा गरे जस्तै नै भयो क्या, त्यो मन्दिरमा पूजा नगरेको त है। ल गाइस हामी फेरि बोटमा चढेर घरतिर उतातिर नजाऊँ है, जङ्गलतिर त सिधै जाऊँ उतै।
हुन्छ।
फर्कियो हामी। ल मेरो अनुहार देखिएन होला हामी टल्केर। फेवातालको छेउछेउमा है हामी यो जङ्गल साइडतिर। हामीले पिकनिक स्पोट पनि देखेको छ यहाँ, दाइले भनिसकेको छ एक दिन। हाम्रो दाइ के दाइको नाम त नामको बिर्सियो।
दाइबिरे
ए दाइबिरे, दाइबिरे दाइ, दाइको नामै दाइबिरे रहेछ के। दाइबिरे दाइ, ढल्ला, म, एउटा मुसी भाइ हुन्छ होला होइन, अनि एकजना कोही हुन्छ खोजखाज गरेर केटाहरू खोजेर चारजना चाहिँ टक्क हामी यहाँ चार पाँचजना ड्राइभ पिकनिक आउने प्लान बनाएको के छ ल, आम कि नाम केटा यसो कमेन्ट गरेर है।
कमेन्ट हान्नु भने
दामी छ ठाउँ चाहिँ, त्यहाँ हामीले देखेको एउटा दामी ठाउँ रहेछ, मूलको पानी आउने ठाउँ, जङ्गल हेर न। के को रुख यो नि साल हो सबै?
होइन मापदण्डको पोल गाडेको नि त्यहाँ
ए मापदण्डको पुल हो त्यो। यो हो अरे
पोलबाट पनि पैसा आएर खायो कि।
खाए खाए अलिअलि गाडी जस्तो गऱ्यो यिनीहरूले है, अरू सब भुँडी भऱ्यो कि। सही यही भ्रष्टाचारको रोक्ने भनेर त यत्रो आन्दोलन गऱ्यो है, फेरि त्यही मान्छेहरू आउला जस्तो गर्छ।
आन्दोलन बेकार हुने भयो होइन त? जेन्जी हो, जेन्जी होला भनेको ल। आन्दोलन बेकार होला त जेन्जी हो। ट्याक्कै हाम्रो माथिबाट यहाँ रुखको पातबाट यस्तै छिराइदिएको दाइले हरिताल। ए यो त कडुसको को रहेछ है? कडुस हो क्या यही, ए कडुस कडुसको बुढोबाट छिराइदिइरहेको दाइले।
त्यहाँ हेर्न कस्तो कस्तो उठ्छ छिर्नु।
यहाँबाट लैदिनु सिधै यो यहाँ पातहरू मुनिबाट कि हरि भित्र त अनि।
अस्ति नै अब ठ्याक्क त्यो जुङ्गा मात्र छिर्ने बाटो कि दाइ, जुङ्गा मात्र छिर्ने बाटो के हो, टाउको नि यस्तो घोप्टो परेर छिरेको क्या हामी, डेन्जर भएको कि।
अँ उहाँनिर हुन्छ त्यस्तो, उ त्यहाँनिर
अँ हो, त्यहाँनिर कि त्यहाँनिर छिराइन्छ कि दाइले।
छिराइदिनु छिराइदिनु, भोक भोक लागेर त्यस गेडेकोमा गएर फेरि त्यो चिया र उस खानुपर्छ कि हिजो कस्तो पप। तर सेतो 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 चिया भयो कि मलाई झ्याउला सेतो चिया खानु
सेतो चियासँग आएर मिठो हुन्छ नि त पपहरू त।
हुन त हो कि दाइले हरिताले शीतलो शीतलोबाट लिएर आइदिन्छ कि हामीलाई कि है।
यो चरा हेर्नु कस्तो दामी चरा है, किङफिसर।
चरा होइन कस्तो कस्तो पानीको उसमै हिँड्दैकै थियो है, एउटै हाइटमा के डेन्जर हुँदो रहेछ यो चरा त है।
यिनीहरूको रोडै अनि आकाश हो त अनि
होइन आएको होइन कि पानीको त्यो एउटै लाइनमा के
नामै किङफिसर गर्नु नि।
किङफिसर।
यस्तो डेन्जर हिँड्दै नामै काफ्यो कि है किङ फिसर। उठेर हानामा हामी कस्तो देखेको छ। ल आइपुग्न पुग्न लाग्यो हाम्रो जक्सन, यो पारी हो। यहाँ माछा मारेको थियो त्यो दाइले, पारी पुग्यो अरे कि नजाम अब यता। बल्ल उज्यालो देख्यो होला, घाम ठ्याक्क अगाडि छन् त्यस्तो गर्दाखेरि। यहाँ नै आयो नि म त माछा मार्न हेप्पी। यो यहाँ यो चौतारी हो नि, यो चौतारीमा कता गयो चौतारी?
40-50मा रहन्छ र
दिउँसो दाइ
अहिले आइसक्यो होला।
त्यहाँमा एकताको त मान्छे आएको थियो है, एकताको त मान्छे लड्दै आएको थियो।
हो र। अँ त्यो लाइसेन्सहरू खोज्दै आउँथ्यो कि मान्छेहरू
अनि यहाँ आयो नि त, यहाँ नि कि यहाँ नि
यहाँ।
यहाँ नि आयो नि।
यहाँ टन्नै हुन्छ नि यहाँ।
क्या दामी देखेको त्यो बोटहरू है लस्काएर के। के घाट भन्छ अरे दाइ हामी यो घाटलाई?
ल अमर।
अम्मट अम्मट। ल हामी अम्मट घाटमा आइसक्यो। यही घाटबाट सुरु गरेको हामी उता तालबराई जान। अम्मट घाटमै आएर फेरि हामी कहाँ दाइ यहाँ त राख्ने ठाउँ छ, कहाँ घुसाउनु लाग्यो तपाईँले? ठाउँै छैन। अनि कोही छ इच्छुक है यो पोखरा बाहिरबाट पोखराबाट कोही इच्छुक छ भने बोट चढ्न छ भने, पोखरा घुम्न छ, पोखराको फेवाताल घुम्न छ भने हाम्रो दादा है दाइलाई यहाँ टक्क, दाइको नाम फेरि घरि बिर्सिन्छ यार, ठुल दाइ के अरे के नाम धीरे दाइ, ए दाइ बिरे, हाम्रो दाइ बिरे भनेपछि सबले चिन्दो रहेछ दाइलाई।
बिर्दै बिर्दै दाइ बिरे दाइ बिरे
दाइलाई सम्झ्यो भने दाइले ट्याक्क तपाईँलाई घुमाइदिन्छ है फेवाताल बोटमा। दामी बोट यस्तो राम्रो चलाउँदो रहेछ कि दाइले, नहल्लाइकन नझुक।
यहीँ राखिदिनु दाइ।
आत्तु के रहेछ यो मासु? ल झर ल
गयो है।
ल धेरै धेरै धन्यवाद दाइलाई। अर्कोचोटि आउँछ दाइ त्यो उसमा उता उता जानु लागि है। तैँले उस गरिसकेको हो, सस्पेन्ड गरिदिएको तैँले। मलाई सस्पेन्ड गरी तैँले मासँग मलाई पनि सस्पेन्ड राखिदियो कति दियो दियो। सबभन्दा पनि ठुलो मान्छे कि मभन्दा पनि ठुलो मान्छे कि, कस्तो लम्बु हो कि है। त्यस्तो नापेको यो पछाडिबाट लम्बु छ लम्बु। यस्तोलाई बिहा गर्ने हो कि खास भनेको त है। हाइटी छोराछोरी नै हाइटी जन्मिन्छ होला यस्तोलाई बिहा गऱ्यो भने त है। होइन त आमातिरको भने त लम्बु भइहाल्छ नि। अनि ल हाम्रो खच्चड यता कुन हाम्रो खच्चड?
ल यताबाट लेक साइडको बजार जाने बाटो हामी चाहिँ छिरेन त्यता। हामी त लेक साइडको त्यो मेन बजारै नछिरिकन बाराही मन्दिर पूजा गरेर आइदियो है। ल फेरि एकचोटि सम्झ्या बाराही मन्दिर भन्दाखेरि सम्झेको बनाएर आज 2 दिन भयो यार नौदुर्गाको।
नौदुर्गाको तेस्रो दिन हो।
त्यस्तो त हामी 2 दिन भयो घुमेको।
2 दिन भयो कि भयो।
फर्स्ट दिनमा असल साथी नपाएर हो नि। गाडी आएको छ। मासाले गयो। यो चोकको नाम के अरे? राष्ट्र ब्याङ्क चोक होइन? होइन यार, यो ब्याङ्कको नाम, यो चोकको नाम त ए मुस्ताङ चोक है, मुस्ताङ चोक। यो रुख हटाइदिएर उडाइदिएछ कि। कसरी कहाँ लुकाउँ तिमीलाई अरूदेखि। त्यो स्विफ्ट यो बाजेले के गरेछ यहाँ? बिचरा एक्लै साथी नपाएर बसेछ त बुढा। बुढेसकालमा भएपछि त साथीहरू पनि पाउन नै गाह्रो हुने कि है।
यहाँ कुरेर बसिरहेको छु र अगाडि
भन् त के त्यो केटी है नडराउने कि सिधै सुई आइदिरहेको।
आधा नि
अब कहाँ जानु ठिक होला हामी?
के बनाउँदै हिँडेछ कि बाटो चाहिँ भ्लग बनाउँदै हिँडेछ कि
के तिमी मुख मात्रै छोपे छोपे गर्ने के हो क्या?
त्यो आँटा साटा भएको फालो हो, यत्रो यत्रो आँटा भएको हालेछु।
आँटो हो मामा दाइ आउनुहुन्छ मामा?
ल फाइनली गाइस हामी यहाँ नीति दिदीको घरमा है पराठा हाउस हो कि समोसा के बन्छ बिहान बिहान, हामी चाहिँ समोसा खानु लाग्यो। चारवटा मगाएको थियो हामीले है, दुईवटा चाहिँ बहिनीलाई प्याक गरिदिइसकेको छ है। बहिनीलाई भनिदिएको मैले फेरि यसले घर ल्याउँछ ल्याउँदा बहिनी है, दुईवटा प्याक गर्छु भनेर फेरि। ल एउटा चाहिँ मलाई यो अहिले तातो छ, एकछिन मात्रै खान्छु म त। अनि चिया पनि छ है, मलाई कालो चिया, डल्लो चाहिँ सेतो चिया छ। चिया चाहिँ खाइदिउँ न, चिया पनि मैले धेरै पछि खाएको यार। दिदीले कफी बनाएर कफी बनाइदिन्थ्यो नि यहाँ, कस्तो बिर्सेको यार। चिया पकाउनु झन्झट पनि झ्याउ हुन्थ्यो है, सकिन्थ्यो। ल तातो छैन यसले घन्की घम खाइदियो त यार।
ल हजुर।
मिसाको के अरे कङ्ग्रेस बुझेँ चटनी थोरै भ्याइदिएछ त है, मिठो रहेछ है, तातो भएर होला नि मिठो भयो क्या। ए साह्रै मिठो त बनाउँथेन नि दिदीले, कताले मिठो बनाएको छ।
मिठो है।
आज डल्ला आएको छ भनेर मिठो बनाइदिएछ यार।
भोकले रहेन।
हुन्न भोक पनि दिन्छ भोक
मिठै भएछ। यस्तो कपिराइट हान्छ नि त, हान्छ है।
हुन्छ। म्युजिक त जुनै बजे पनि हुन्छ क्या, बनाइदिनु त यहाँ।
बनाउँदैछु।
हामी आइसक्यो पेट्रोल पम्प औद्योगिक क्षेत्र 300को तेल। ओ यो के हो यो? ए फट्याङ्ग्रा जस्तो औद्योगिक क्षेत्र यो हो, यहाँ हो क्या। कति आयो है 300को? ए 2 लिटर नि आउँदो रहेछ यार है। त्यो त के न त 2 लिटर नै आएन, मजै भएन नि यो त। अनि
1 लिटर हालेको
तर म तेरो स्कुटर त माइलेज दिन्छ क्या है।
दुई ट्याङ्की हाल्यो भने लगभग डेन्जर यताउता हिँड्यो भने 10 दिन पुग्छ क्या।
10 दिन है, 10 दिन त धेरै हो नि त। मेरो त कहाँ त्यो त धान्दै धान्दैन।
ल हामी तेल हालिसक्यो, अब घरतिर चल्दिउँ है। मलाई घर छोड्दै उता पनि घरतिर टाप। अब भोलि भेट्नु पर्ला अनि फेरि है, भोलि बिहान है।
भोलि बिहान
केटी गाडी रहेछ कि, यसमा पनि नम्बरै नयाँ रहेछ, टेस्ट ड्राइभ गर्न आएर रहेछ क्या।
गएको है।
ल ल बाई। ओए को हो यो? एक्जाम हो? कतिमा पढ्छ त तिमी? 5मा। के हो नि आज? ल राम्रोसँग देऊ है। के हेरेको बाबाले? यस्तो राखेको एउटा स्ट्यान्ड चाहिँदो रहेछ। ल आज पनि हामी नवदुर्गा घुमेर आइसक्यो है। यहाँपछि घरमा कोही छैन, बाबा आमा म मात्रै हो। हाम्रो एउटा काले के हो कसो हो काले, हामी मात्रै हो नि घरमा त होइन। सुसु अल्छी ढलिदिइराखेँ है त्यही। ल आजलाई यति गर्नु पर्ला, ए देखेन होला। ल घर आइसक्यो, अब आजलाई नि यति गर्नु पर्ला। आज दिउँसो के गर्यो भने गर्यो, नत्र आजलाई यति नै। चाउ ए चाउ। मैलो फुल प्याक छ यार। ओए यहाँ पैसा दिनुपर्छ पार्किङको।
यो डिक्कीमा होला है।
पार्किङ यस्तो डेन्जर छैन सक्यो यहाँ यार। को भाइ हाम्रो कता गयो यार स्कुटर यार? यहाँ राख्दै रहेछ। ल यहाँ पार्किङ यस्तो रहेछ के। गेडेरमा सपिङ आएको थियो, गेडे सपिङ भइसक्यो गेडे। टोपी किने टोपी। गेडेहरूले यहाँ धन्दा बुझ थाहा पाएर खेलाएर रहेछ क्या। हो र।
अहिले दिन्छु कि तँलाई, एउटा 500 लिएर आएको त अहिले दिन्छु कि, भर्ती भयो नि हुन्छ कि अहिले दिँदा। तपाईँ 50 माथि गएर लिएर आएको नि त, त्यहाँ माथि त्यो मार्केटमा।
कपाल हेर्नुहोस् कपाल। के गरेको तिमीले? धन्दा बुझ थाप्ने होइन? पुलिस आउला जस्तो लाग्यो।